मर्निङ साथीहरू, म फेरि हजुरहरूको सामु नयाँ ब्लग ल्याएर उपस्थित भएको छु। आज बिहान उठ्यो, नुहाइधुवाइ गरियो, नुहाएर पसल ससल खोलियो। त्यसपछि आज म जाँदैछु लौकाई भन्ने ठाउँमा, जहाँ कि तेल लिनको लागि। त्यहाँ शुद्ध तोरीको तेल आँखै अगाडि पेलेर दिन्छ भन्ने सुनेको थिएँ, त्यसैले म तेल लिन भनेर त्यतातिर लागियो। साथी, यो हो हजुरको महेन्द्र राजमार्ग। महेन्द्र राजमार्गदेखि म अगाडि बढ्दैछु साथीहरू, अगाडि बढ्दैछु। यो मानखोला, यो बर्दिया पर्छ, यो बर्दिया जिल्लामा म पुगिसकेँ। हेर्नु साथीहरू, अब बिहानको समयमा अलिक घाम पनि लागेको थिएन र त्यस मौसम ठिक ठिकै थियो। दिउँसो जाँदाखेरि त ठिकै हुन्छ, तर दिउँसो अलिकति दिउँसो भइसकेपछि चाहिँ गरम अति नै बढेर जान्छ क्या साथीहरू। अब बिस्तारै गइरहेको छु म चाहिँ, धेरै हतार पनि गर्नु हुँदैन भनेर बिस्तारै गइरहेको छु। 50-60को स्पिडभन्दा धेरै चाहिँ हान्दैन म, त्यस्तो म राइडर त होइन त्यस्तो खालको होइन, बिस्तारै जाने भन्ने सोच हो। बिस्तारै गएपछि अवश्य पुगिन्छ गन्तव्यमा। सबैजना बिस्तारै जानु होला भन्ने मेरो सोचाइ हो। सबैजना बिस्तारै नै जाऊँ। अनि म अगाडि बढ्दैछु साथीहरू, अगाडि अब हामीहरू बिस्तारै अगाडि लाग्दैछौँ। अब हामीहरू यो बाँसगढी भन्ने ठाउँमा आइपुगे। बाँसगढीको छेउछेउमा अब हामीहरू अगाडि बढ्दैछौँ। त्यहाँदेखि यो हो सिजी चौधरी ग्रुपको आइपुग्न लागेछ साथीहरू। हामीहरू अगाडि बढ्दैछौँ। मलाई त अब यस्तै हो क्या, मजा लाग्छ बाइकमा टक्क लगाएर हिँड्ने होइन, यताउता गफसफ गऱ्यो होइन साथीहरू, गफ गर्दै हिँड्दै रमाइलो हुन्छ नि त जिन्दगी। के छ र दुई दिनको अब मरिलानु अब के छ र जिन्दगीमा होइन, यस्तै छ। अब हामीहरू अगाडि बढ्दैछौँ साथीहरू, हेर्दैछौँ। म हजुरहरूलाई देखाउँदैछु दृश्यहरू पनि। यो सिजीको कम्पनी बल्ल भएछ। अब यतातिर फोर लेनको बाटो बन्दैछ, माटोहरू पटान हुँदै रहेछ होइन। होप चाँडै बन्छ होला। बाटो चाहिँ साह्रै साँघुरो भइसकेको छ। पहिला अब महेन्द्र राजाले बनाउनु भएको बाटो हो, अब अहिले चाहिँ स्तर उन्नति अलिअलि भइरहेको छ, तर यो बाटोले पुग्दैन, अझै चाहिँ अब फराकिलो बाटोहरू चाहिँ चाहिन्छ। मलाई पनि त्यस्तै लाग्छ। हजुरहरूलाई के लाग्छ प्लिज कमेन्ट गर्नु होला, लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला क्या। लाइक सेयर सब्सक्राइब हजुरहरूले गरिदिनुहुन्न अनि मलाई अगाडि कसरी बढ्ने भन्ने लाग्छ क्या साथीहरू। हजुरहरू लाइक सेयर सब्सक्राइबै गरिदिनुहुन्न। लाइक सेयर सब्सक्राइबको एकदम खाँचो छ साथीहरू। हजुरहरूले लाइक सेयर सब्सक्राइब प्लिज गरिदिनु होला है साथीहरू। अगाडि अब यस्तै छ, तर यो मौसम कस्तो भएको छ भने चाहिँ तुवालो पुरा लागिरहेछ। तुवालोले अब यो पहाडतिर जङ्गलतिर पुरा आगो लागिरहेछ नि त, त्यस कारणले पनि पुरा आगो यस्तो देखिरहेछ क्या। हजुरहरूलाई के लाग्छ साथीहरू? त्यही त होला होइन। अब बाँसगढी बजार आइपुग्न लागेँ म। यो अब नजिकै बाँसगढी बजार छ साथीहरू। चट्ट लगाएर बाँसगढी बजारमा अब हामी जाँदैछौँ। बाँसगढी बजारको यो हो प्रहरी वृत्त। अगाडि अब बजार सुरु हुन्छ, बजार सुरु हुन लागेको छ साथीहरू। अब हामी बाँसगढी बजारमा लाग्यौँ साथीहरू। बाँसगढी बजारको दृश्य हो यो। अब बाँसगढी बजारबाट हामी अगाडि लाग्छौँ, अब अझै पश्चिमतिर लाग्छौँ। त्यसपछि यो बाँसगढीदेखि अलि अगाडि जाँदै जङ्गल आउँछ। यो जङ्गल चाहिँ त्यस्तो साह्रो उयो छैन, यो सामुदायिक वन हो। यो यतातिर मैना पोखर निस्किने। हजुरहरू हिँड्नुभएको छ कि भएको छैन? नत्र पहिला त यस्तो खाल्टाखुल्टी आमामामा कुरै नगर्नु, यति खतम रोड थियो यो। अहिले चाहिँ एकदम दामी बनाएको रहेछ, त्यस्तो खाल्टाखुल्टी त छैन। बाटो एकदम स्मुथ राम्रो छ। पहिला त खत्तम बाटो भइसकेको बाटो अहिले राम्रो भएको छ। यो देखेर खुसी लाग्यो मलाई होइन। जताततै राम्रो खाल्डो रहित बाटो भयो भने रमाइलो हुन्थ्यो। बाटो हिँड्यो साथीहरू। अब जङ्गलको बाटोमा पनि के के हो के के अब ठिकै छ, त्यही पनि अगाडि बढिरहेको छु। यो म रोडमा छु, जुन रोडको नाम हो हुलाकी सडक। अहिले यो एकदम ठुलो बनाएको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीको उसमै यो बनाउने प्रयासमा छ। तर यो ठुलो रोड, यो नेपालकै सबैभन्दा ठुलो रोडमा भनिन्छ यो पनि। अनि अब त्यहाँबाट अलि अगाडितिर लाग्दैछु म साथीहरू। यो बाटोबाट अब हामी धनगढी पनि पुग्न सक्छौँ, अनि त्यसपछि कञ्चनपुरसम्म पुगिन्छ यो बाटो सिधै गएपछि। बिचबिचमा अब पुलहरू यताउता बनाउन बाँकी छ, नत्र त अब सबै ठिकै भइरहेको छ। अगाडि बढ्दैछु म साथीहरू, हजुरहरूलाई म दृश्यहरू अवलोकन गराउँदैछु। हजुरहरूलाई कस्तो लागेछ हेर्नुहोस्, प्रतिक्रिया दिनुहोस् है साथीहरू। बसहरू पनि ठुल्ठुलो बसहरू कुद्ने भइसक्यो यो रोडमा। बाटो पनि एकदम फराकिलो, एकदम मजा आउँछ कुदाउनुलाई, बाइकहरू गाडी घोडाहरू कुदाउन। नेपालभरि यस्तै बाटो भएको भए कति रमाइलो हुन्थ्यो होला क्या साथीहरू, होइन? अरू त केही पर्दैन, नेपालभरि यस्तै बाटो हुनुपर्ने हो, अलिकति खाल्डाखुल्टी रहित बाटोहरू हुनुपर्ने हो। हेर्नुहोस्, बाटो बहुत ठुलो पनि छ, रमाइलो पनि छ। र अगाडि बढ्दैछु म। अनि त्यस पछाडि अब यहाँदेखि अगाडि बढ्न लाग्यो। अनि म लौकाई बजार भन्ने ठाउँ पुगेँ। त्यहाँ अहिले अलि चहल पहलहरू कम रहेछ। त्यसपछि त्यो सकेर म आफ्नो घरतिर फेरि रिटर्न ब्याक भएँ साथीहरू। मेरो भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेपछि लाइक सेयर गर्नुहोस् होला, सब्सक्राइब गर्नुहोस् होला है। अरू त अब यस्तै हो। Thank you so much for watching.